घटक भएकोले गर्दाखेरि फेरि आज अहिले हाम्रो एकजना थप वक्ता हामीले थप्नुपर्ने भएकोले गर्दाखेरि म उहाँलाई ढिलो नगरिकन आमन्त्रित गर्न चाहन्छु। विप्लव सम्मत किराँत राष्ट्रिय मुक्ति मोर्चाका संयोजक सुनिता किराँतीज्यूलाई यो कोण सभालाई सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यो आजको कोण सभामा उपस्थित हुनुभएको सम्पूर्ण न्यायप्रेमी, जनप्रेमी, आदरणीय जनसमुदाय तथा सञ्चारकर्मीज्यूहरू, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यो कोण सभामा आज धरानको मुटु भानुचोकमा बोल्दै गर्दा सर्वप्रथम मैले किराँत राई विद्यार्थी संघका संस्थापक अध्यक्ष नवीन राईलाई सम्झिन चाहन्छु। त्यस्तै गरी विज्ञप्ति जाहेर गरेको छ। म यहीँबाट पढेर सुनाउन चाहन्छु। किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल प्रेस विज्ञप्ति। मुकुमलुङमा हाल देखा परेको समस्या र घटनाप्रति किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल गम्भीर ध्यान आकर्षण भएको छ। माघ 12 गते घटित घटनामा राज्यको तर्फबाट गरिएको बर्बर दमनप्रति मोर्चा गम्भीर भर्सना गर्दै आन्दोलनरत पक्षका गम्भीर घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित उचित स्वास्थ्य उपचारको व्यवस्था मिलाउन नेपाल सरकारसँग जोरदार माग गर्दछ। मुकुमलुङ ताप्लेजुङ जिल्ला फुङलिङ गाविस फुङलिङ नगरपालिका 11 मा अवस्थित पवित्र स्थलको धार्मिक, सांस्कृतिक एवं सांस्कृतिक सम्पदाको उपयुक्त संरक्षणको खातिर नाफाखोर व्यापारी तथा कमिसनखोर बिचौलियाहरू विरुद्ध त्यहाँको स्थानीय आदिवासी समुदायहरूको नो केबलकार समूह सङ्घर्ष समिति मार्फत गर्न लागेको विरोध प्रदर्शन तथा आन्दोलनप्रति मोर्चा दृढ एकबद्धता जाहेर गर्दछ। साथै आईएलओ महासन्धि 169 ले आदिवासी जनजातिलाई आफ्नो जीवन, आस्था, संघ संस्था, आत्मनिर्णयको अधिकार र निजहरूले प्रयोग गरेको भूमिमा प्रभाव पार्ने विकासको प्रक्रियाको लागि आफ्नो आर्थिक, सामाजिक र धार्मिक, सांस्कृतिक एवं सांस्कृतिक स्रोत साधनहरूमाथि नियन्त्रण कायम राख्ने अधिकार सुनिश्चित गरिए अनुरूप मुकुमलुङवासीहरूको भावना र चाहना विपरीत केबल कार सञ्चालन गर्ने एकलौटी योजना रहेको ठहरका साथ उक्त कार्य तत्काल बन्द गरी स्थानीय आदिवासी समुदायहरूको समितिमा कार्यकर्म गराउन मोर्चा जोरदार अपिल गर्दछ। अन्यथा घटना विकसित हुँदै जाँदा ठूलो धनजनको क्षति बेहोर्नु पर्ने निश्चित छ। तसर्थ अविलम्ब संयम अपनाई नाफाखोर व्यापारीको मात्र पक्ष पोषण हुने गरी राज्यको शक्ति खनाई राज्य पक्षले आन्दोलनरत पक्षलाई दमन जारी राख्नुको सट्टा उनीहरूको उचित माग र चाहनालाई सम्बोधन गर्दै द्वन्द्वको विषय केबल कार सञ्चालकको कार्यालय बन्द गर्नको जोरदार माग गर्दछौँ र मुकुमलुङ बचाउ अभियान नो केबल कार आन्दोलनप्रति पुनः एकबद्धता जाहेर गर्दछौँ। संयोजक सुनिता किराँती। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले जुन ढङ्गले मुकुमलुङलाई बचाउनको निम्ति मात्र नभएर हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो संस्कार, संस्कृति र अधिकारलाई सुनिश्चित गर्नको लागि जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ, यसमा नेपाल कम्युनिस्ट पार्टी जो नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरिरहेको पार्टीले हाम्रो पहिचानको आन्दोलनलाई मध्यनजर गर्दै हामीले 1 नम्बर प्रदेशलाई किराँत ड्यास लिम्बुवान प्रदेशको नामाङ्कन घोषणा गरेको समेत सूचित जाहेर गर्दै र यहाँभित्र रहेका खम्बुवानलाई के भन्ने त, कोचिलालाई के भन्ने त भन्ने सवालहरूमा किराँत लिम्बुवान स्वायत्त राज्यभित्र खम्बुवानलाई उपस्वायत्त दिने, यसरी चाहिँ पहिचानलाई चाहिँ सुनिश्चित गर्दै अग्र मोर्चामा अग्र अधिकार समेत दिलाउने भन्ने निर्णय गरेको समेत जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद छ किराँत मुक्ति मोर्चाका विप्लव सम्मत उहाँले एकबद्धता जनाएर गइसक्नु भएको छ। यसै क्रममा म यो कोण सभालाई आफ्नो उपस्थिति जनाउनका लागि यहाँ उपस्थिति हुनुभएका सबै घटकका नेतृत्वज्यू र योद्धा साथीहरूलाई यो माइकको वरिपरि गोलबन्द भएर हामी केही नारा लाएर छुट्नेछौँ भनेर म सहर्ष जानकारी गराउन चाहन्छु। यसै क्रममा यो हाम्रो कोण सभालाई जुन मिडिया मार्फतबाट, जुन युट्युब मार्फतबाट देश विदेश र राज्यको टेबलसम्म पुर्याउने एउटा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यसमा सारा पत्रकार युट्युब साथीहरूलाई, मूलधारका पत्रकार मित्रहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउने दिनमा सबै पत्रकारज्यूहरूलाई, मूलधारका पत्रकारज्यूहरूलाई पनि हाम्रा मुद्दाको विषयमा लेखिदिनु, बोलिदिनका लागि पनि हामी यही भानुचोकको प्राङ्गणबाट अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो यो आजको पर्सीको बन्दलाई यो माइक मार्फतबाट सबै घटकका नेतृत्वज्यूहरूले आह्वान गरिरहेको अवस्थामा सुनिराख्नुहुने यातायात मजदुर साथीहरूलाई पनि पर्सिको बन्दमा सफल बनाउनका लागि साथ र सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र म केही नाराहरू लाउन चाहन्छु। यो नारामा फेरि पनि एक स्वरमा साथ दिनका लागि सबै घटकका नेतृत्वज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र मुकुलुङ संरक्षण प्रेमीमाथि गोली चलाउन पाइँदैन। मुकुलुङ संरक्षण प्रेमीमाथि गोली चलाउन पाइँदैन। राज्य आतंक प्रहरी दमन ज्यादती बन्द गर। राज्य आतंक प्रहरी दमन ज्यादती बन्द गर। मुकुलुङमा केबल कार चाहिँदैन। मुकुलुङमा केबल कार चाहिँदैन। धर्ममा व्यापारीकरण बन्द गर। धर्ममा व्यापारीकरण बन्द गर। केबल कार निर्माण खारेज गर। केबल कार निर्माण खारेज गर। असक्षम गृहमन्त्री राजीनामा दे. असक्षम गृहमन्त्री राजीनामा दे. मुकुलुङ संरक्षण प्रेमीमाथि गोली चलाउन पाइँदैन। धन्यवाद छ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका घटकका अग्रज नेतृत्वज्यूहरूलाई र यो कोण सभालाई पूर्ण रूपमा शान्ति सुरक्षाका लागि हामीलाई सुरक्षा दिइराख्नुभएका प्रहरी एफएफ साथ चाहिँ हाम्रा त्यो फ्याक्टरको सरहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा हाम्रो यो जुन वंशागतदेखि लिएर हाम्रो लिम्बू साथीभाइ जुन ठेकेदारदेखि लिएर
दर्शक मित्रहरू, हिजो मात्र मुकुलुङ क्षेत्रमा गोली चलाएको थियो। गोली चलाइसकेपछि घाइते भएका जुन तीनजना गम्भीर व्यक्ति हुनुहुन्थ्यो, तीनजना व्यक्तिलाई आज मात्र विराटनगरको नोबेल हस्पिटलबाट काठमाडौँ उपचारका लागि नेपाली सेनाको प्लेनमा लगेर गइसकेको छ र आज धरानमा कोणसभा भएको छ।
मत लिएर गएको
हिजो गोली चलिएको जुन विरुद्ध भने 15 गतेदेखि अब ताप्लेजुङलाई नाकाबन्दी सहितको त्यहाँनिर आम चक्काजामको आह्वान गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब 15 गतेदेखि ताप्लेजुङ प्रवेश गर्ने मेची राजमार्ग हुँदै र धरान धनकुटा हुँदै जुन करिडोर छ ताप्लेजुङ जाने करिडोर, ती करिडोरहरू सम्पूर्ण 15 गतेदेखि बन्द हुने पनि जानकारी गराइसकेको हुनाले यातायात मजदुर सम्पूर्ण यात्रु महानुभावहरूलाई अहिलेदेखि अग्रिम जानकारी पनि गराइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू भोलि नै आफ्नो गन्तव्यमा जानु छ भने गइसकेको खण्डमा राम्रो नै छ, अन्यत्र फेरि पनि यातायात मजदुरहरूले आज बन्द छैन भनेर बन्दको अवज्ञा गर्दै लगेको खण्डमा तपाईँहरूलाई चोटपटक हुन सक्छ, तोडफोड हुन सक्छ, घाइते हुन सक्छ, बिचल्ली पर्न सक्छ भन्ने कुरा पनि जानकारी गराउँदै आज।